हाम्रो सरकारले 2028 सम्म 15,000 मेगावाट जलविद्युतको विकास गर्ने लक्ष्य अनुरूप हाम्रो मन्त्रालयले त्यो काम गरिराखेको छ। देशमा उत्पादित विद्युतको आन्तरिक खपत वृद्धि तथा व्यवस्थापन विश्वसनीय बनाउन सरकारले आवश्यक कदम पनि अगाडि बढाइराखेको छ। वर्तमान परिस्थितिमा नवीकरणीय ऊर्जा विश्वकै लागि अपरिहार्य आवश्यकता रहेको हामीले देखेका छौँ। छिमेकी राष्ट्रका साथै समग्र दक्षिण एसियाकै लागि पनि नेपालको नवीकरणीय ऊर्जा चाहिँ केन्द्र बन्ने हामीले देखिराखेका छौँ। सोका लागि नेपालले जलविद्युत आयोजनाहरूको निर्माण ऊर्जा सहित एकदम एउटा उत्साहसित काम अगाडि बढाएको छ। हाल नेपालमा विभिन्न आयोजनाहरूको निर्माणमा उल्लेखनीय प्रगति भइरहे तापनि प्राय आयोजनाहरू उत्पादन बढी केन्द्रित हुने आभास हुन्छ। हामी जलविद्युत आयोजनाहरूलाई दिगो बनाउने तर्फ पनि उन्मुख हुन जरुरी छ, किनकि अहिले सरकारले 30 वर्षका लागि दिन्छ, तर त्यो त राष्ट्रको स्रोत हो। हामी एउटा गुणस्तरीय आयोजना बनाएर 30 वर्ष अवधि सक्दा पनि जस्ताको तस्तै राज्यलाई बुझाउने हामीले शर्त गरेका हुन्छौँ। त्यसैले त्यो ढङ्गको गुणस्तरीय जलविद्युत आयोजना बन्नु हाम्रो राष्ट्रको निम्ति पनि आवश्यक छ। एउटा हामी जिम्मेवार नागरिक पनि हौँ, व्यवसायी मात्रै होइन, त्यो कर्तव्य पनि हो भन्ने म ठान्छु। नेपाल सरकारले पनि देशमा उत्पादित विद्युतलाई देशभित्रै खपत बढाउन तथा छिमेकी राष्ट्रलाई निर्यात गर्न आवश्यक नीति नियम र वातावरण तयार गरिरहेको र जलविद्युतलाई दिगो विकासका निम्ति चाहिँ प्रयास गरिरहेको कुरा यहाँहरूलाई विदितै छ। पछिल्ला घटनाक्रमहरू निहाल्दा जलवायु परिवर्तनका कारण उत्पन्न भएको र हुने जोखिमहरू र सोको उचित व्यवस्थापन नेपालका लागि चुनौतीको विषय देखिएको र त्यसको प्रत्यक्ष असर हाम्रा नदीनाला तथा वरपरका बस्तीहरूमा उच्चतम देखिन्छ। बाढी पहिरो जस्ता प्रकोपहरूका कारण ठूलो धनधनको क्षति हुन पुगेको र सोबाट जलविद्युत आयोजनाहरूमा समेत निकै असर परेको छ।